फ्रान्स इतिहासदेखि नै आफ्नो शक्ति र विश्व राजनीतिमा आफ्नो प्रभाव राख्न सफल रहेको छ। फ्रान्स विश्वको सातौं ठुलो अर्थतन्त्र पनि हो। 2024मा फ्रान्सको जिडिपी 3.1 ट्रिलियन डलर रहेको छ र फ्रान्समा प्रति व्यक्ति आय 48,011 डलर रहेको छ। ऊर्जा, एरोस्पेस, लग्जरी प्रोडक्ट्सको उत्पादन, कृषि तथा पर्यटन उद्योगमा बलियो उपस्थिति रहेको छ फ्रान्सको र यिनै उद्योगबाट नै उसले आफ्नो अर्थतन्त्रलाई बलियो बनाउन सफल भएको छ। युरोपेली सङ्घको एक महत्त्वपूर्ण सदस्य पनि हो फ्रान्स। अब कुरा गरौँ फ्रान्सको सैन्य शक्तिको। फ्रान्सको मिलिटरीलाई फ्रेन्च आर्म्ड फोर्सेस भनेर पनि चिनिन्छ, जसको सक्रिय सैनिक संख्या 2 लाख र रिजर्भ फोर्समा 35,000 रहेको छ। सन् 2024मा फ्रान्सको रक्षा बजेट करिब 55 बिलियन डलर रहेको थियो। न्याटो सदस्य राष्ट्रमध्ये सबैभन्दा ठुलो बजेट खर्च गर्ने देशमा गनिन्छ फ्रान्स र फ्रान्स हरेक वर्ष सैन्य शक्ति विस्तारको लागि ठुलो रकम पनि खर्च गरिरहेको छ। तपाईले नाम सुन्नु नै भएको होला राफेल फाइटर जेट्सका बारेमा, जसलाई स्वयं फ्रान्सले नै बनाएको हो र यसलाई विश्वका कैयौं शक्तिशाली देशहरूले प्रयोग गरिरहेका छन्। तपाईलाई थाहा छ, फ्रान्स एक परमाणु शक्ति पनि हो, जोसँग करिब 290 भन्दा बढी परमाणु हतियारहरू रहेका छन्, जसले एकै क्षणमा विश्वका कुनै पनि देशलाई ध्वस्त पार्न सक्छ। फ्रान्स विश्वको 5 स्थायी परमाणु शक्ति राष्ट्रमध्ये एक हो। फ्रान्स अन्तर्राष्ट्रिय भूमिकामा पनि निकै अगाडि छ। उसले अफ्रिका, मिडल इस्ट तथा अन्य क्षेत्रमा शान्ति मिसन, आतंक विरोधी अभियान र सैनिक हस्तक्षेप गर्दै आएको छ।